र साथीहरू सबैजनाले है फूलपाती त यसरी इन्जोय गर्नुभयो होला, फूलपाती घुम्नुभयो होला है। र हाम्रो पनि अलगढामा यसरी फूलपाती मनायो है। फूलपाती मनाएर यसरी सबै जग्गा यसरी घुमाएर चाहिँ यसरी लाँदैछ है। एकदमै नानीहरू एकदम एक्साइटेड, एकदमै खुसी छ है। दसैँ हो, फुलपातीदेखि अब दसैँ आयो होइन। दसैँको रमझममा यो फूलपाती एकदमै ठुलो हाम्रो परम्परागत हिसाबले नै यसरी मनाइन्छ है। र हेर्नुहोस् न एकदमै खुसी छ है। यहाँ चाहिँ 18 माइल र यहाँ सत्यनारायण अलगढाको सत्यनारायण मन्दिरको है, दुईटा निकाल्छ नि त फूलपातीको शोभायात्रा चाहिँ। र आज फूलपाती चाहिँ यसरी मनाइँदैछ, हेर्नुहोस् ल।
चामल थाप।
बहिनी उता पनि
ऊपर पनि छिर न ऊ।
बहिनी लड्नु खोज्दा त दिदीलाई तान्दो रहेछ अन्त। दिदीले थाप्छ।
ए तँ गएको थिइस्? म त अघि फोन गरौँ भनेको त।
र यही फूलपातीको पछि पछि गएर यहाँनिर हाम्रो चाहिँ अलगढा मेक्सिकन युथ क्लबले चाहिँ सालै पछि यहाँनिर पूजा गर्छ नि त, पूजा लगाउँछ हो। र यहाँनिर चाहिँ अब कार्ड दिएको थियो है, घरै पछि कार्ड दिएको हुन्छ। र युथको नाताले गर्दा है मेक्सिकन एउटा हाम्रो युथ हो क्लबको भाइहरूले है, युथको क्लबको भाइहरूले यसरी मनाउँछ। र सानो हामी चाहिँ एउटा डोनेसन दिनु गएको थियो आन्टी र म हो, लीला आन्टी र म चाहिँ यसरी यहीँनिर अब गाउँको प्रोग्राम, गाउँको पूजामा हेल्प गर्नुपर्छ है, भाइहरूले गर्दैछ, खुसी हुनुपर्छ होइन। आफ्नो नभए पनि एउटा अलिकति कम्ती मात्रै भए पनि डोनेसनले धेरै हेल्प हुन्छ है भगवान्को नाममा भनेर चाहिँ हामी यसरी गाउँको भाइहरूलाई यसरी हामी डोनेसन दिनु गएको थियो नि त, चन्दा अब सहयोगको लागि होइन। अन्त आन्टीले चाहिँ यहाँनिर टिका लाउनु भयो, मैले चाहिँ टिका लगाइनँ। हाम्रो चाहिँ दसैँ छैन नि त। र हाम्रो यहाँ योगेश भाइले पनि दसैँको शुभकामना दियो सबैजनालाई।
सबैलाई ह्याप्पी दसैँ।